प्लस टू क्लियर गर्नुभएको स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ एटलिस्ट सकेसम्म चाँडो यो टिचिङको लाइसेन्स चाहिँ निकाल्नु होला है। जो जो स्टुडेन्टहरूले आफूले प्लस टू ल गर्नुभएको छ, एलएलबी र बिएलएलबी हो है, दुईवटा कोर्सेसहरू एकदमै पपुलर लको चाहिँ। दाइ आफ्नो प्लस टू सकिसकेपछि ब्याचलर्स गर्नुको लागि विदेशमा गएर गर्ने कि नेपालमा गर्दाखेरि बेटर हुन्छ, प्लिज हामीहरूलाई राम्रो सजेसन दिनुहोस् भनेर मलाई धेरै हैरान बनाइसक्नु भएको छ। म भन्छु कि यदि तपाईँहरूले प्लस टू म्यानेजमेन्टको आफ्नो अब जुन ट्रान्सक्रिप्ट सर्टिफिकेट आउँछ, टोटल सिजिपिए 1.8 एटलिस्ट छ भनेदेखि तपाईँले चाहिँ Central Management Admission Test CMAT एक्जामिनेसनमा participate गर्न पाउनुहुनेछ। धेरै जस्तो ब्याचलर्स अफ आर्ट्सको कोर्स चाहिँ नेपालमा टियु र पियुको युनिभर्सिटीहरूले प्रोभाइड गर्छ। बाह्रमा जोस आएर अब म त डक्टर बनिदिन्छु सिएको एक्जाम दिएर भन्नुहुन्छ भनेदेखि तपाईँले पाउनु भएन, किनकि तपाईँको
Well, plus two science, management, humanities, education, law जुनसुकै स्ट्रिमबाट अहिले आफ्नो NEB 2083 class 12को board examination complete गर्नुभएको स्टुडेन्ट्सहरू, I know तपाईँहरू एक जमानामा त्यति बेला एसइई 2080 ब्याचको क्लास 10को स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो। मैले एक एकजनालाई चिन्छु। त्यति बेला पक्कै पनि तपाईँहरू मेरो भेट भएको थियो होला। भने भाइ बहिनीहरू, आजको भिडियो चाहिँ निकै नै सेन्सिटिभ छ। एसइई क्लास 10 सकिसकेपछि त्यति बेला त 3 महिना चिल हान्यो, अब 12 सकिसकेपछि त 6 महिना चिल हानिन्छ भन्ने समय छैन भाइ बहिनीहरू तपाईँहरू, किनभनेदेखि अब तपाईँले आफ्नो करियरको बारेमा सोच्ने बेला मौका आइसकेको छ। र अहिलेको यो बदल्दो दुनियाँमा एआई आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा तपाईँले क्लास 12 सकिसकेपछि के कस्तो कोर्सेसहरूको अप्सन्सहरू हुन्छ त? दाइ कस्तो स्ट्रिमको कुन कुन ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू डक्टर इन्जिनियर बन्न मिल्छ? दाइ होइन मलाई त चार्टर्ड अकाउन्टेन्सी नेपालको बोर्डको इन्डियाको बोर्डको, होइन दाइ मलाई त Association of Chartered Certified Accountancy ACCA course class 12 सकिसकेपछि इमिडिएटली पढ्न मन छ, मेरो त प्लस टू ब्याकग्राउन्ड त ल थियो, ह्युमेनिटिज थियो, मैले पढ्न पाउँछु कि पाउँदिनँ? दाइ मैले साइन्स पढेको थिएँ, म सिए बन्न पाउँछु कि पाउँदिनँ? दाइ मैले प्लस टू ल पढेको थिएँ, प्लस टू एजुकेसन पढेको थिएँ, मैले इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसनमा एप्लाई गर्न मिल्छ कि मिल्दैन? दाइ फर्स्ट अफ अल त इन्ट्रान्स एक्जामिनेसन कुन कुन हुन्छ नि त? दाइ होइन हस्पिटालिटी सेक्टरतिर मलाई त निकै नै इन्ट्रेस्ट छ, मलाई त होटेल म्यानेजमेन्ट पढ्न मन छ ब्याचलर्समा, कहाँ गएर एडमिसन लिने? अनि एडमिसन लिनुभन्दा अगाडि यो के यो सिम्याट इक्जाम भन्छ नि, यो सिम्याट मैले क्लियर गर्नुपर्छ रे, के हो दाइ सिम्याट भने कतिवटा मार्क्स आउँछ, के आउँछ? दाइ साइन्स पढेको छु मैले त, मैले सिम्याट दिन मिल्छ कि मिल्दैन? ए टु जेड आजको जस्तो in depth in detail video कसैको पनि पाउनु हुँदैन भाइ बहिनीहरू तपाईँले युट्युबमा, जुन इन्फर्मेसन आजको भिडियो मैले तपाईँलाई प्रोभाइड गर्न लागिरहेको छु। होइन म त युएसएमा जान्छु, विदेश जाने मेरो रहर छ, विदेश जाउँ कि नजाउँ तपाईँको सजेसन दिनुहोस् प्लिज दाइ भन्ने स्टुडेन्ट्सहरूलाई don't worry, फर्स्टदेखि लास्टसम्म A to Z complete entire information पाउन गइरहनु भएको छ। सो त्यही भएर without any delay now let's start our today's video. So फर्स्टमा चाहिँ भाइ बहिनीहरू तपाईँहरूले यदि आफ्नो प्लस टूमा म्यानेजमेन्ट पढ्नु भएको छ भने के के स्ट्रिममा जान मिल्छ यसबाट हामीहरू सुरु गरौँ है त। The reason behind this is because दाइ तपाईँ आफै चाहिँ साइन्सको स्टुडेन्ट, म्यानेजमेन्टलाई किन प्रायोरिटी दिइरहनु भएको छ, किन म्यानेजमेन्ट पछि चाहिँ के पढ्ने ब्याचलर्समा त्यसको बारेमा डिस्कसन गरिरहनु भएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ the entire reason is because management commerce plus two पढिसकेपछि जुन जुन स्ट्रिम तपाईँले ब्याचलर्समा पढ्न मिल्छ नि त्यो चाहिँ प्लस टू म्यानेजमेन्ट मात्र नभएर plus two science, A levels, commerce, arts अथवा ह्युमेनिटिज सबैले पढ्न मिल्ने भएको कारणले चाहिँ हामीहरू प्लस टू म्यानेजमेन्टबाट स्टार्ट गरौँ है। सो यदि तपाईँले प्लस टू म्यानेजमेन्ट पढ्नु भएको थियो भने हेर्नुहोस् त, तपाईँले यो सब्जेक्ट्सहरू त पढ्नु भएको थियो नै होला, कम्पलसरी सब्जेक्ट जसरी कम्पलसरी इङ्ग्लिस, नेपाली, अब म्याथ्स अथवा म्याथ गाह्रो लाग्ने स्टुडेन्ट्सहरूले सोसल अनि अकाउन्ट, इकोनोमिक्सहरू पढ्नु भएको थियो होला भने जुन तपाईँले आफ्नो प्लस टूमा पढिराख्दाखेरि अप्सनल सब्जेक्ट यदि तपाईँहरू स्टुडेन्ट्सले कम्प्युटर साइन्स सेलेक्ट गर्नुभएको थियो भने तपाईँले अहिले अब ब्याचलर्समा गएर चाहिँ bachelors in information management, bachelors in computer applications, bachelors in information technology, bachelors of computer साइन्सवाला course चाहिँ पढ्न मिल्छ। IT in Nepal सम्बन्धी मैले एकदमै डिटेल भिडियो चाहिँ अलरेडी बनाएर मेरो च्यानलमा राखिसकेको छु, आगामी दिनमा पनि आउन गइरहेको छ च्यानलमा। सो त्यही भएर यसको बारेमा चाहिँ छुट्टै छुट्टै साइन्सकोले कुन कुन आइटीको फिल्ड, म्यानेजमेन्टले कुन कुनको आइटीको फिल्ड, सबै डिस्कसन अपकमिङ डेजमा गरौँला। अहिलेको लागि यति तपाईँहरू बुझ्नुहोस्। यदि तपाईँले आफ्नो optional subject plus two management पढिराख्दाखेरि hotel management लिनुभएको थियो भने तपाईँहरूले ब्याचलर्स अफ होटल म्यानेजमेन्ट पनि गर्न मिल्छ भाइ बहिनीहरू। तर एउटा स्मल डिटेल, तपाईँले बिएचएम पढ्नुभन्दा अगाडि चाहिँ अहिले यसको बारेमा अझै डिटेलमा कुरा गरौँ न है। एउटा सिम्याट भन्ने इन्ट्रान्स एक्जामिनेसन चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। के हो त यो सिम्याट इन्ट्रान्स एक्जामिनेसन, यसको बारेमा एकैछिनमा छोटकरीमा डिस्कस गरौँ न। भने यदि तपाईँले चाहिँ बिजनेस म्याथमेटिक्स पढ्नुभएको थियो भने तपाईँहरूले एकदमै इजी, यदि तपाईँहरू चाहिँ चार्टर्ड अकाउन्टेन्सी अथवा Association of Chartered Certified Accountancy courses पढ्नुभयो भनेदेखि चाहिँ धेरै नै इजी हुन्छ, किनकि बिजनेस म्याथको प्रयोग यो दुवै कोर्सेसहरूमा हुन्छन् भाइ बहिनीहरू। चार्टर्ड अकाउन्टेन्सीको फाउन्डेसन लेभलमा होस् अथवा एसिसिए कोर्सको नलेज लेभलमा म्याथमेटिक्सको कन्सेप्ट्सहरू युज भइरहेको हुन्छ। सो त्यही भएर बिजनेस म्याथ पढेको स्टुडेन्ट्सलाई यो करियर स्ट्रिम चाहिँ राम्रो हुनसक्छ। तर यदि तपाईँले बिजनेस म्याथमा पढेर यदि अरू अप्सनल सब्जेक्ट्स पढ्नु भएको छ भने पनि सिए र एसिसिए चाहिँ पढ्न मिल्छ भाइ बहिनीहरू। र यति अप्सनल सब्जेक्ट्सहरू र म्यानेजमेन्ट सेलेक्ट गरेको स्टुडेन्ट्सहरू मात्र होइन, तपाईँहरूले यदि प्लस टू साइन्स पढ्नुभएको छ, प्लस टूमा आर्ट्स अथवा ह्युमेनिटिज पढ्नुभएको छ, ए लेभल्स पढ्नुभएको छ भने पनि तपाईँले चाहिँ सिए र एसिसिए कोर्स चाहिँ पढ्न पाउनुहुनेछ, ठिक छ। यो दुवै प्रोफेसनल कोर्सको ढोका चाहिँ तपाईँहरूको लागि खुलाइ नै छ। अब सिए र एसिसिएको लागि भनेर चाहिँ मैले रिसेन्टली मेरो यो च्यानलमा एकदमै detailed informative explanatory video, CA पढिसकेपछि त एक साइनको 1 लाख 1 करोड 1 अर्ब कमाइन्छ भन्ने जुन मार्केट रियालिटी छ, यो ट्रु हो कि होइन भनेर इनडेप्थ यो भिडियोमा मैले डिस्कस गरेको छु। यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ। र एकाडेमी अफ कमर्स कलेज पुतली सडकले चाहिँ हाम्रो च्यानलको स्टुडेन्ट्सहरूकै लागि भनेर सिए कोर्समा यो वर्ष चाहिँ विशेष स्कलरसिप अनाउन्समेन्ट गरिसक्नु भएको छ प्लस टू रिजल्ट्स आउनुभएको भाइ बहिनीहरूको। सो यो स्कलरसिप पाउन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा दिएको हाम्रो यो नम्बरमा अहिले कन्ट्याक्ट गर्नुहोस्। हाम्रो टिमको रेस्पोन्सिबिलिटी हुनेछ तपाईँलाई स्कलरसिप दिएर तपाईँले एउटा चार्टर्ड अकाउन्टेन्ट सिए हुन हेल्प गर्नमा चाहिँ। सिमिलरली अघि मैले भनेको अर्को course Association of Chartered Certified Accountants ACCA कोर्सको बारेमा पनि हामीले यही च्यानलमा भिडियो बनाएका थियौँ। यस गाइज, यस्तो एउटा प्रोफेसनल युकेको सर्टिफाइड चार्टर्ड अकाउन्टेन्सी कोर्स जुन चाहिँ नेपालमै बसेर तपाईँले सबै चिज पढ्न मिल्छ इमिडिएटली आफ्टर एससी अथवा प्लस टू सकिसकेपछि। डिटेल भिडियो हाम्रो युट्युबमा अलरेडी अपलोडेड छ। शिक्षा एकाडेमी नयाँ बानेश्वरले चाहिँ हाम्रो च्यानलको रेगुलर भ्युवर्सहरू, स्टुडेन्ट्सहरू जसले तलको डिस्क्रिप्सनमा भएको गुगल फर्म फिलअप गर्नुहुन्छ, उहाँहरूकै लागि भन्ने स्पेसल स्कलरसिप पनि अनाउन्समेन्ट गरिसक्नु भएको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने फर्म फिलअप गर्नुहोस् अथवा स्क्रिनमा दिएको यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो टिमले इन्स्योर गर्छ कि तपाईँले एसिसिए कोर्समा पनि स्कलरसिप पाउनुहोस् भनेर है त। ल र let's return back है भाइ बहिनीहरू। तपाईँले यदि आफ्नो अप्सनल सब्जेक्ट जसरी प्लस टू म्यानेजमेन्ट सेलेक्ट गरेर राख्दाखेरि बिजनेस स्टडिज सेलेक्ट गर्नुभएको थियो भने अब यदि तपाईँले म्याथ सेलेक्ट गर्नुभएको छ भने तपाईँले BBA, Bachelors of Business Administration, Bachelors of Business Management, Bachelors of Public Administration, Bachelors of यो ट्राभल एन्ड टुरिज्म, त्यसपछि BMS, Bachelors of Management Studies, यो सबै कोर्सेसमा जानको लागि हेल्प हुने भयो। तर यदि तपाईँले सोसल सेलेक्ट गर्नुभएको छ भने तपाईँले BBS, Bachelors of Business Studies टाइपको कोर्सेसमा जान हेल्प हुने भयो। दो तपाईँले यो सोसल पढेर पनि यो कोर्सेसहरूमा इन्ट्री चाहिँ पाउनुहुन्छ, पढ्नै नपाउने भन्ने चाहिँ हुँदैन। ल मैले यो क्ल्यारिफाई गरिहालेँ तपाईँहरू सबैजनालाई। अब अघि मैले भनेको थिएँ नि भाइ बहिनी, तपाईँले सिम्याट इन्ट्रान्स एक्जामिनेसन यो चाहिँ के हो त भाइ बहिनीहरू र किन चाहिँ स्टुडेन्ट्सहरू कुक्ड हुन सक्छन् है 12 क्वेसन्सहरू, यसको बारेमा पनि डिस्कस अहिले गरिहाल्छौँ है त। सो यदि तपाईँले प्लस टू म्यानेजमेन्ट सेलेक्ट गर्नुभएको छ अथवा अरू स्ट्रिम्सहरू है, साइन्स आर्ट्स ल मैले भनिराख्नु परेन, ह्युमेनिटिज। सो र तपाईँको अहिले अब जुन रिजल्ट्स रिसेन्टली पब्लिस भयो त्यसमा चाहिँ मिनिमम D+ grade आएको छ सबै विषयहरूमा र क्युमुलेटिभ जिपिए सिजिपिए चाहिँ 1.8 आएको छ प्लस टूमा भने you guys are eligible to give CMAT entrance examination. Yes, CMAT भनेको के? सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, जुन इन्ट्रान्स एक्जामिनेसन चाहिँ टियुले प्रत्येक वर्ष कन्डक्ट गरिरहेको हुन्छ है। फुल मार्क्स यो इन्ट्रान्स एक्जामिनेसनको 100 हुन्छ भने यसमा तपाईँले 40 कटाउनु भयो भने मात्र पास हुन सक्नुहुनेछ। र एउटा कुरा, तपाईँले यदि सिम्याट इन्ट्रान्स एक्जामिनेसन क्लियर गर्नुभएको छैन भने तपाईँले BBA, BBM, BHM, BIM, BPA, BTTM, BPS टाइपको कोर्सेसहरू चाहिँ पढ्न पाउनु हुँदैन। मेरो बाबाआमा त एकदमै धनी हुन्छ, झ्याप्प पैसा खन्याएर म पढ्छु, अह पाउनु भएन। तपाईँले सिम्याट इन्ट्रान्स एक्जामिनेसन क्लियर गर्नै पर्यो। 90 मिनटको इन्ट्रान्स एक्जामिनेसन हुन्छ भाइ बहिनीहरू यो चाहिँ है, 1.5 घन्टाको इन्ट्रान्स एक्जाम हुन्छ। र अनुराग दाइ फाइदा चाहिँ के हुन्छ त्यो सिम्याट हामीले तयारी गरेर यो क्र्याक गर्न सक्यो, राम्रो मार्क्स ल्याउन सक्यो भनेदेखि चाहिँ I told you अघि टियुले कन्डक्ट गर्ने हो यो इन्ट्रान्स एक्जामिनेसन। जो स्टुडेन्ट्सहरूले यो इन्ट्रान्समा राम्रो पर्फर्म गर्छन् उनीहरूले राम्रो राम्रो सरकारी कलेजहरूमा सिट्स पाएर सस्तोमा पढ्न पाउँछन्। For example one of the data यतापट्टि हेर्नुहोस्, बिबिए पढ्नको लागि एउटा प्राइभेट कलेजमा हामीले 4 वर्षको फी 6,88,000 देखेका थियौँ। बिआइएम पढ्नको लागि 5,60,000 हामीले यो डेटा रिसर्च गरेर फिगर आउट गरेका छौँ। तर यदि तपाईँले चाहिँ सिम्याटमा राम्रो इन्ट्रान्स एक्जामिनेसनमा पर्फर्म गरेर राम्रो स्कोर गर्न सक्नुभयो भने एउटा शङ्करदेव क्याम्पस भन्ने छ, ठिक छ, जुन चाहिँ गभर्मेन्ट हो, यो गभर्मेन्ट कलेजमा हेर्नुहोस् फी कति छ, बिबिएको 3,95,000 मात्र, अघि कति थियो 6,88,000, ठिक छ, फरक फिल भइरहेछ। बिआइएमको यतापट्टि हेर्नुहोस् 3,75,000 छ, बिबिएमको यतापट्टि हेर्नुहोस् 3 लाख छ, कति 4 वर्षको, राइट। सो स्कलरसिप पाउनुको लागि होस् अथवा राम्रो सरकारी गभर्मेन्ट कलेज पाउनुको लागि होस्, you need to score good in CMAT entrance examination. I hope you got it. Entrance एक्जामिनेसनको pattern कस्तो हुन्छ भन्दा हेर्नुहोस्, तपाईँलाई 25-25 मार्क्सको verbal section, quantitative section, logical reasoning र जेनरल अवेरनेसको क्वेसन्सहरू चाहिँ सोधिने गरिन्छ। र अर्को तपाईँहरूलाई एउटा खुसीको खबर, आइएसटी कलेज ज्ञानेश्वरले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि फ्री सिम्याट इन्ट्रान्स एक्जामिनेसन तयारी गराइदिरहनु भएको छ हाम्रो च्यानलको स्टुडेन्ट्सहरूको लागि नै भनेर। सो यदि if you are interested free CMAT entrance एक्जामिनेसनको तयारी गर्नको लागि भनेदेखि चाहिँ पक्कै पनि तपाईँले डिस्क्रिप्सनमा दिएको गुगल फर्ममा फिलअप गर्न सक्नुहुन्छ अथवा फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्ने हुने भयो। So that was it about plus two management पछि के कस्तो तपाईँलाई अपर्च्युनिटिजहरू हुन सक्छन् भनेर सिए र एसिसीको बारेमा डिस्कसन गरिसक्यौँ हामीहरूले है। जुनसुकै स्ट्रिमको स्टुडेन्ट्सहरूले पढ्न मिल्छ सिए इन एओसी र एसिसिए इन शिक्षा एकाडेमी भन्दै अब career after plus two science. Plus two साइन्समा भाइ बहिनीहरू यदि तपाईँले पढ्नुभएको थियो भने, म पनि साइन्सकै स्टुडेन्ट हो है भाइ, 73देखि 75सम्म पढेको थिएँ मैले। सो प्लस टू साइन्समा तपाईँहरूले पढ्नै पर्ने सब्जेक्ट्सहरू के के थियो भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, I know तपाईँले इङ्ग्लिस पढ्नुभयो, नेपाली पढ्नुभयो, म्याथवालाहरूले अब म्याथ पढ्नुभयो अथवा म्याथ गाह्रो लागेर सामाजिक पढ्नेवालाहरूले सोसियल पढ्नुभयो, फिजिक्स र केमिस्ट्री सबैले एज अप्सनल सब्जेक्ट्स पढ्नै परेको थियो भने अप्सनल सब्जेक्ट्समा म्यानेजमेन्ट जतिको चोइसेसहरू हुँदैन। यता तपाईँ कि त कम्प्युटर साइन्सको स्टुडेन्ट्स हुनुभयो कि त तपाईँ बायोलोजीको स्टुडेन्ट हुनुभयो होला है आफ्नो प्लस टू लाइफमा। अब यदि तपाईँले कम्प्युटर साइन्स सेलेक्ट गर्नुभएको थियो भने भाइ बहिनीहरू, you could either go into तपाईँले ब्याचलर्स अफ साइन्सको computer science and information technology गएर मजासँग पढ्न पाउने हुनुभयो भाइ बहिनीहरू। त्यसपछि बिसिआइएस, बिइआइटी है, यो अब तपाईँले कन्फ्युजिङ लाग्न सक्छ, यसको बारेमा मेरो IT नेपालको भिडियोमा मैले सर्लक्क एक्सप्लेन गरिदिएको छु, त्यो if you want you can just refer out to that one. र इन्जिनियरिङ फिल्डतिर पनि तपाईँलाई छिर्नको लागि चाहिँ पाउनुभयो कम्प्युटर साइन्स तपाईँले सेलेक्ट गर्नुभएको छ भनेदेखि। भने यदि तपाईँले चाहिँ क्लास 11 र 12मा बायोलोजी स्ट्रिम सेलेक्ट गर्नुभएको थियो भने तपाईँलाई चाहिँ सबै मेडिकल फिल्डको बाटो चाहिँ खुल्यो है। एमबिबिएस, बिडिएस, बिपिएच, त्यसपछि अरू टेक्निकल स्ट्रिम्सहरू जस्तो एग्रिकल्चर, भेटनेरी, फरेस्ट्रीतिर छिर्नको लागि पनि तपाईँले बायोलोजीले चाहिँ हेल्प गर्ने भयो। अब एउटा इन्ट्रेस्टिङ चिज छ यता, मैले भनि नै रहन्छु, यदि तपाईँहरूले क्लास 11 र 12मा चाहिँ बायोलोजी अलङ विथ म्याथ पढ्नुभएको छ भने तपाईँले चाहिँ पछि गएर यो फिजिकल ग्रुप भनिन्छ नि जुन कम्प्युटर साइन्सको स्ट्रिमको स्टुडेन्ट्सहरूलाई, यस फिजिकल ग्रुपको स्टुडेन्ट्सहरूले दिने इन्ट्रान्स एक्जामिनेसन, that is इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसन, जसको बारेमा एकछिनमा कुरा गर्छौँ, यो सबै तपाईँले एटेन्ड गर्न पाउनुहुन्छ भाइ बहिनीहरू। तर भाइस भर्सा चाहिँ फेरि पोसिबल छैन। यदि तपाईँले 11 र 12मा कम्प्युटर साइन्स सेलेक्ट गर्नुभएको छ र आफ्टर 12 चाहिँ म मेडिकल फिल्डमा इन्टर गर्छु भन्नुहुन्छ भने तपाईँलाई यो बाटो चाहिँ सधैँको लागि बन्द हुन्छ। The day which you decided कि तपाईँ 11 र 12मा बायोलोजी पढ्नु हुँदैन भनेर है, 12 सकिसक्नु भएको छ, I know तपाईँले यो इन्फर्मेसन थाहा छ। सो अब चाहिँ कुरा गरौँ है त्यसलाई के के करियर स्ट्रिम्सहरू अभाइलेबल छ प्लस टू साइन्स सकेको स्टुडेन्ट्सहरूको लागि। सो फर्स्ट थिङ्स फर्स्ट, सबैभन्दा हाइप अप हुने प्लस टू साइन्सको स्टुडेन्ट्सहरूलाई कुरा भनेको यो सिइई अथवा MECEE, medical education common entrance examination, bachelors लेभलको इन्ट्रान्स एक्जामिनेसन चाहिँ स्टुडेन्टले धेरै एक्साइटेड बनाइरहेको हुन्छ। सो पहिला पहिला के हुन्थ्यो भन्दा भाइ बहिनीहरू हेर्नुहोस् है, छुट्टा छुट्टै इन्स्टिट्युसनले छुट्टा छुट्टै यो एमबिबिएस डक्टरको इन्ट्रान्स एक्जामिनेसन लिन्थ्यो। जस्तो आइओएम भन्ने हुन्थ्यो है महाराजगञ्जको, उसले छुट्टै इन्ट्रान्स लिन्थ्यो। त्यसपछि हाम्रो बिपिकेआइएचएस भन्ने हुन्थ्यो धरानको, उसले छुट्टै इन्ट्रान्स एक्जामिनेसन लिन्थ्यो, केयुले छुट्टै इन्ट्रान्स एक्जामिनेसन लिन्थ्यो। तर आजकल चाहिँ के छ प्याटर्न भन्दा भाइ बहिनीहरू, सबै यो इन्स्टिट्युसन्सहरूले चाहिँ मेडिकल एजुकेसन कमिसनले कन्डक्ट गर्ने एउटै कमन इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ पार्टिसिपेट हुन्छन्। यो चाहिँ एउटा नेसनल लेभलको सिइई इन्ट्रान्स एक्जामिनेसन हो हैन। र जो स्टुडेन्टले यो सिइईको इन्ट्रान्स एक्जामिनेसनमा राम्रो पर्फर्म गर्न सक्छ उसले चाहिँ के हुन्छ भन्दा छानी छानी अब नेपालभरि कतिवटा गभर्मेन्ट अभाइलेबल मेडिकल सिट्सहरू छ, त्यहाँ चाहिँ आफूलाई पढ्न मन लागेको जति राम्रो ऱ्याङ्क त्यति आफूलाई पढ्न मन लागेको मेडिकल कलेजको सिट रोजेर तपाईँले चाहिँ पढ्न पाउने हुनुभयो। त्यो प्याटर्न छ अहिले, गट it. र मेरो बाबाआमासँग धेरै पैसा छ, पैसा तिरेर पढ्छु डक्टर भन्नुहुन्छ भने पनि तपाईँले एटलिस्ट सिइईको इन्ट्रान्स एक्जामिनेसन पास चाहिँ गरेको हुनु पऱ्यो। यत्तिकै हचुवाको भरमा तपाईँले पढ्न पाउनु हुँदैन प्यारो भाइ बहिनीहरू है। यसको बारेमा एकछिनमा अझै इन्ट्रान्स एक्जामिनेसनको प्याटर्नमा अहिले भर्खरै म तपाईँलाई भनिहाल्छु, जस्ट अ सेकेन्ड। सो तपाईँले मिनिमम 50% लिएर आएको हुनु पऱ्यो आफ्नो रिजल्ट्समा है, अथवा 2.4 जिपिए चाहिँ लिएर आएको हुनु पऱ्यो एग्रिगेटमा पिसिबीमा चाहिँ। र इन्ट्रान्स एक्जामिनेसन क्लियर गर्नुभयो भने तपाईँले MBBS, BDS, BSc nursing, BAMS, Bachelors of Ayurvedic Medicine and Surgery, Bachelors of Public Health, BPT, B Pharmacy, BSc MLT होइन, lab technology, optometry, BA SLP, BSc MIT भन्ने टाइपको कोर्सेसहरू चाहिँ पढ्न पाउनुहुन्छ भाइ बहिनीहरू। ओके, अब आइओई इन्ट्रान्स एक्जामिनेसन, अर्को नेपालको one of the most popular entrance examination, engineering एसपिरेन्ट्सहरूको लागि हुने इन्ट्रान्स एक्जामिनेसनको डिटेलमा डिस्कस गरिहालौँ। So IOE entrance examination, of course we know it is यो त्रिभुवन युनिभर्सिटीले प्रत्येक वर्ष इन्जिनियरिङ एसपिरेन्ट्सहरूको लागि स्कलरसिप सिट पाउनको लागि इम्पोर्टेन्स क्यारी गर्ने इन्ट्रान्स एक्जामिनेसन हो भने यो वर्ष ठुलो चेन्ज भनेको चाहिँ यही इन्ट्रान्स एक्जामिनेसनमा छ। अघिल्लो वर्षमा 140 मार्क्सको इन्ट्रान्स एक्जामिनेसन तपाईँको सिनियर्सहरूले दिनुहुन्थ्यो आइओईको। 60वटा क्वेसन चाहिँ 1 मार्क्सको भने 40वटा क्वेसन चाहिँ 2 मार्क्सको, टोटल गरेर 140 मार्क्सको हुन्थ्यो यो इन्ट्रान्स एक्जामिनेसन। तर यो वर्षबाट के छ, 100 मार्क्समा झारिएको छ यो इन्ट्रान्स एक्जामिनेसनले। 2 घन्टा टाइम छ, 120 मिनट छ तपाईँको लागि यो इन्ट्रान्स एक्जामिनेसनको लागि। र पहिला पहिला negative marking 10% of the marks हुन्थ्यो भने यो वर्ष चाहिँ 5% अफ the marks छ है। एउटा क्वेसन बिगार्नु भयो भने तपाईँले त्यसको 5%को हिसाबमा चाहिँ मार्क्स काटिन्छ। एकछिनमा यसको बारेमा डिटेलमा भनिहाल्छु म तपाईँलाई। सो यसमा यो पढ्नको लागि क्राइटेरिया भनेको तपाईँले मिनिमम फिजिक्समा पास हुनु पऱ्यो, केमिस्ट्री म्याथमा पास हुनु पऱ्यो, तपाईँको सी ग्रेड चाहिँ आएको हुनु पऱ्यो अथवा 45%भन्दा अबभ आएको हुनु पऱ्यो इच इन्डिभिजुअल सब्जेक्ट्समा, फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्समा। र यो इन्ट्रान्स एक्जामिनेसन क्लियर गर्नुहुन्छ भने तपाईँ ब्याचलर्स अफ इन्जिनियरिङ जस्तो civil, computer, electrical, electronics, mechanical, chemical, agriculture, geomatics, आर्किटेक्चरमा चाहिँ फिल्डमा छिर्न सक्नुहुन्छ। अब अरू स्ट्रिम्सहरूको बारेमा डिटेलमा हेर्नुभन्दा अगाडि हामीहरू यो दुईवटा इन्ट्रान्स एक्जामिनेसन अझै डिटेलमा कम्पेयर गरिहालौँ है त। हाम्रो जुन कमन इन्ट्रान्स एक्जामिनेसन छ एमबिबिएसवालाहरूको, उनीहरूको चाहिँ 200 मार्क्सको मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ। प्रत्येक चाहिँ एक एक मार्क्स क्यारी गर्छ प्रत्येक क्वेसनले। टोटल टाइम ड्युरेसन 3 घन्टाको हुन्छ भने इन्ट्रेस्टिङ कुरा -0.25 नेगेटिभ मार्किङ पनि हुन्छ एउटा रङ आन्सर तपाईँले दिनुभयो भनेदेखि है। मेरो पनि अस्ति यो डक्टरको लाइसेन्सको इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ नेगेटिभ मार्किङ थियो क्या। अनि म चाहिँ कति अब के भनौँ होइन, अलिकति डम टाइपको मलाई किन फिल भयो भन्दा मैले चाहिँ के सोचेको थिएँ भन्दा अब पास हुनुको लागि 40 चाहिन्छ होइन, मेरो लाइसेन्सको एक्जामिनेसनमा फेरि यो टप ऱ्याङ्क ल्याउनै पर्दैन कि, हामीहरू चाहिँ सिम्पली पास मात्र भयो भने आफूले यो डक्टर ट्याग पाउँछौँ नि त हामीहरूले। सो पास गर्नको लागि 40 मार्क्सको थियो। म चाहिँ यो लाइसेन्सको एक्जाममा गइराख्दाखेरि मलाई चाहिँ 100वटामा 50वटा मात्र एक क्वेसन आउँथ्यो। त्यति बेला चाहिँ म यति डम थिएँ कि मैले के सोचेको थिएँ भन्दा -0.25 नेगेटिभ मार्किङ हो भने एउटा क्वेसन मैले बिगारेँ भनेदेखि त -0.25 मात्र त काटिन्छ नि, के नै फरक परेर 4वटा मैले रङ गरेँ भनेदेखि बल्ल 1 मार्क्स काटिन्छ भनेर म चाहिँ त्यो प्याटर्नमा सोचिरहेको थिएँ। तर पछि मैले के रियलाइज गरेँ भन्दा अरे 50वटामा एउटा रङ भयो भनेदेखि के नै भएर 49.75 आइहाल्छ नि भनेर सोचेको थिएँ। तर होइन नि त, जस्तो 50वटामा एउटा रङ भइदियो भनेदेखि त्यो एउटा रङ भएकोले 1 मार्क्स त यसै लिएर गयो नि होइन। सो 49 भयो मेरो टोटल। अनि एउटा रङ भएको कारणले नेगेटिभ मार्क आएको कारणले कति भयो, 1 मार्क्स उसले लिएर गयो, त्यसपछि 48.75 हुने भयो होइन। सो अलिकति ट्रिकी सिचुएसन चाहिँ हुन्छ, ठिक छ। यो नेगेटिभ मार्किङको मैले अहिले भर्खरै के भने त्यसलाई अलिकति रिभाइज गरेर पनि हेर्नुहोस् होइन। त्यही भएर you can't take any risk, okay. Negative मार्किङको सिनारीमा चाहिँ जति बल्कमा तपाईँले मिस्टेक गर्नुभयो त्यति आफू बिग्रेको मार्क्स त लिएर जाने नै भयो यिनीहरूले, यो डाकाहरूले होइन। तर मिलेको क्वेसन्सको मार्क्स पनि काट्दै हिँड्ने भयो क्या। सो that's why negative मार्किङलाई lightly लिने नै होइन है हामीहरू, ठिक छ। यो चाहिँ सिई आइओई दुवैको इन्ट्रान्स एक्जामिनेसनमा हुन्छ। अब मार्क्स प्याटर्न कस्तो हुन्छ हेर्नुहोस् त। बायोलोजी 80 मार्क्सको आउँछ, जुलोजी 40को, बोटनी 40को, अफकोर्स त्यही भएर बायोलोजी 11 र 12मा पढ्न नेसेसरी थियो, पढ्नु पनि भयो तपाईँले। केमिस्ट्री 50 मार्क्सको क्वेसन सोधिन्छ, फिजिक्स 50 मार्क्सको क्वेसन सोधिन्छ, मेन्टल एजिलिटी 20 मार्क्सको तपाईँलाई सोधिन्छ। अनि अब आइओईको इन्ट्रान्स एक्जामिनेसनको कुरा गर्ने हो भनेदेखि एज I have already mention, यो चाहिँ अब 100वटा क्वेसन आउन लागिरहेको छ तपाईँहरूको लागि, जुन चाहिँ 100 मार्क्सको हुन्छ, 2 घन्टाको ड्युरेसन हुन्छ भने -5% चाहिँ नेगेटिभ मार्किङ हुन्छ। एउटा क्वेसन तपाईँले बिगार्नुभयो भने यसले 1 मार्क्स त काट्ने नै भइहाल्यो, तर 1 मार्क्सको 5% भनेको कति, 0.05 चाहिँ मार्क्स यसले काट्ने भयो, तपाईँको 0.95 मात्र आउने भयो। हेर्दाखेरि त जब के नै फरक पर्छ र 0.05 त काटिरहेको छ होला भन्ने तपाईँले फिल हुनसक्छ। तर पछि यही सेम 0.05को डिफ्रेन्सको कारणले चाहिँ तपाईँको साथीले चाहिँ उसलाई पढ्न मन लागेको कम्प्युटर इन्जिनियरिङ कोर्स पाउला आइओई पुल्चोकमा, तर तपाईँले चाहिँ कम्प्रोमाइज गरेर मेकानिकल पढ्नु पर्ला। सो 0.05को पनि एकदमै ठुलो भ्यालु चाहिँ हुन्छ। सो नेगेटिभ मार्किङलाई please take it seriously Everybody. So of course हामीले 100 मार्क्सको टोटल क्वेसन्सहरू हुन्छ भने थाहा पाइहाल्यौँ भने अघिल्लो वर्षभन्दा के चेन्ज, मैले अघि भनिसकेको छु, 140 चाहिँ झरेर 100 मार्क्सको टोटल इन्ट्रान्स एक्जामिनेसनको मार्क्स हुन लागिरहेको छ भने 2 मार्क्सको क्वेसन चाहिँ सबै रिमुभ गरिएको छ यो वर्षबाट भने नेगेटिभ मार्किङ चाहिँ 10बाट 5%मा झरिएको छ। र क्वेसन प्याटर्न कस्तो हुन्छ, म्याथमेटिक्स 35 मार्क्सको आउनेवाला छ, फिजिक्स 27 मार्क्सको आउनेवाला छ, केमिस्ट्री 22 मार्क्सको र इङ्ग्लिस 16 मार्क्सको। यसरी चाहिँ तपाईँहरूको टोटल 2 घन्टाको इन्ट्रान्स एक्जामिनेसन चाहिँ हुन गइरहेको छ। Now let's again return back. र यो वर्ष तपाईँहरू अलिकति कुक किन हुनुहुन्छ भन्दा अब धेरै टाइम लगाएर पब्लिस हुने क्लास 12को रिजल्ट चाहिँ योपालि एकदमै अर्ली पब्लिस भइसकेको छ। जस्तो आइओईकै इन्ट्रान्स एक्जामिनेसन हेर्नुहोस् त, अस्तिसम्म यही असार 28मा हुने कुरा थियो, अलिकति चाहिँ अलिकति फ्लेक्सिबल भएर हाम्रो श्रावण 11 गते सरेको रहेछ। तर जे होस् नियरै हो कि स्टुडेन्ट्सलाई बिचरा टाइमै पुगिरहेको छैन नि त प्रपर प्रिपरेसन गर्नको लागि होइन। सो आइओईमा यस्तो एक्जामिनेसन अगाडि सर्यो, सिईको इन्ट्रान्स एक्जामिनेसन पनि अगाडि सर्नेवाला छ। सो प्लिज सकेसम्म मेरो चाहिँ तपाईँहरूलाई शुभकामना छ, इयर लस नगरिकन आफूले चाहेको कोर्समा इनरोलमेन्ट पाइहाल्नुहोस् यही वर्ष भनेर। भने अर्को भनेको तपाईँहरूले चाहिँ काठमाडौँ इन्जिनियरिङको कमन एडमिसन टेस्ट सिबिटी पनि दिन पाउनु हुनुभयो, कम्प्युटर बेस्ड टेस्ट दिन पाउने हुनुभयो। सो काठमाडौँ युनिभर्सिटी अन्तर्गत रन हुने कोर्सेसहरूमा पढ्नको लागि चाहिँ तपाईँले बेसिकली यो इन्ट्रान्स एक्जाम दिनु पर्यो, जुन चाहिँ कम्प्युटर बेस्ड टेस्ट हुन्छ। मिनिमम तपाईँलाई 50% चाहियो एग्रिगेटमा पर्सेन्टेज अथवा जिपिए चाहिँ 2 चाहियो। Programs bachelors of engineering, biotech, computer science, environmental science, AI, computational म्याथमा तपाईँ छिर्न पाउनुभयो यो इन्ट्रान्स दिएर। भने अर्को इन्ट्रान्स एक्जामिनेसन के के हुन्छ भन्दा फोरेस्ट्रीतिर इन्ट्रेस्ट छ, बिएससी फोरेस्ट्री छ भने तपाईँले आइयुएफको इन्ट्रान्स एक्जाम दिनु पऱ्यो। एग्रिकल्चर एन्ड फोरेस्ट्री युनिभर्सिटीको एग्रिकल्चर भेटनरी साइन्स पढ्न मन छ भने यसको इन्ट्रान्स एक्जामिनेसन दिनु मिल्यो। पियुको है पूर्वाञ्चल युनिभर्सिटीको bachelors of engineering BBA BCA पढ्न मन छ भने पनि यो इन्ट्रान्स दिन पाउनुभयो साइन्सको स्टुडेन्टहरू। सिम्याट है अघिकै मैले अघि भनेको थिएँ नि हो, बिबिए बिबिएम बिएचएम बिएचसिएम पढ्नको लागि अथवा बिटिटिएम पढ्नको लागि के चाहियो, सिम्याट चाहियो, यो पनि तपाईँले पढ्न पाउनु हुनुभयो साइन्सको स्टुडेन्ट्सहरू है। पिसिएल प्यारामेडिकल सिटिभिटीमा पनि तपाईँले पढ्न पाउने हुनुभयो। अर्को तपाईँहरू साइन्सको स्टुडेन्ट्सहरूलाई फाइदा के छ, तपाईँहरू कमर्समा झर्न पनि मिल्छ अथवा आर्ट्समा पनि झर्न मिल्छ। कमर्सवाला स्टुडेन्ट्सहरू पनि आर्ट्सको ब्याचलर्समा छिर्न मिल्छ, आर्ट्सवाला स्टुडेन्ट्सहरू पनि कमर्सको जस्तो कि स्पेसिफिक कोर्सेसहरू जस्तो हाम्रो सिए एसिसीहरूमा छिर्न पायो। तर फेरि कमर्स र आर्ट्स दुवैको स्टुडेन्ट्सहरू चाहिँ ब्याचलर्स अफ साइन्स अथवा हाम्रो एमबिबिएस इन्जिनियरिङमा छिर्न चाहिँ पाएन। ओके, बिएससीहरू तपाईँले गर्न पाउनुहुन्छ। मिनिमम यसको लागि क्राइटेरिया के छ भन्दा पास चाहिँ भएको हुनु पऱ्यो, ग्रेड डी र अबभ चाहिँ आएको हुनु पऱ्यो। अनि यिनीहरूको खासै इन्ट्रान्स एक्जामिनेसन चाहिँ हुँदैन। अब बिएससी भनेको के हो भन्दा ब्याचलर्स अफ साइन्स हो, ठिक छ। तपाईँले जुन जुन सब्जेक्टहरू पढ्नुभयो 11 र 12मा त्यसैमा चाहिँ म अलिकति अझै पर्फेक्सनिस्ट हुन्छु भन्नु तपाईँको विचार छ, कुनै स्पेसिफिक सब्जेक्टमा तपाईँको रुचि छ भनेदेखि तपाईँले बिएससी गर्न पाउनु हुनुभयो। जस्तो BSc in physics, chemistry, biology, math, CSIT है। सिएसआइटी गर्नको लागि फेरि आइयुएसटीको इन्ट्रान्स एक्जाम दिनुपर्छ। IT नेपालको भिडियोमा मैले भनेको छु। माइक्रोबायोलोजी, इन्भाइरोमेन्टल साइन्स हो, यस्तो टाइपको कोर्सेसहरू पढ्नको लागि तपाईँले चाहिँ एउटा अप्सन भयो, ठिक छ। साइन्स पढिसकेपछि कमर्स पढ्ने स्टुडेन्ट्सहरूलाई है साइन्सबाट बिबिएस, बिबिए, सिए, एसिसिए, मैले दोहोऱ्याएर भन्छु, सिए र एसिसिए चाहिँ एकदमै टप प्रायोरिटीमा हुन्छ कमर्स फिल्डको स्टुडेन्ट्सहरूलाई है। एकाडेमी अफ कमर्स र शिक्षा एकाडेमीले स्कलरसिप अनाउन्समेन्ट गर्नुभएको छ हाम्रो च्यानलको स्टुडेन्ट्सहरूलाई। स्क्रिनमा दिएको नम्बरमा अहिले कन्ट्याक्ट गर्नु होला स्कलरसिप क्लेम गर्नको लागि, स्कलरसिप पाउनुको लागि, चार्टर्ड अकाउन्टेन्सीको फिल्डमा काम गर्नको लागि भने आर्ट्समा छिर्न मिल्यो, bachelors of arts social work जर्नलिजममा तपाईँहरू छिर्न पाउनुभयो प्लस टू साइन्सको स्टुडेन्ट्सहरू। भने अर्को अब्रोड जाने अप्सन पनि तपाईँहरूलाई छ अफकोर्स है, यो छैन भनेर हामीहरूले भन्न मिल्दैन। तपाईँले स्याट टाइपको टेस्टहरू अथवा अरू इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू, आइएल्स, टोफेल, पिटी, डुओलिङ्गो है। अब जिआरई भनेको त आफ्टर ब्याचलर्स हो, त्यही पनि मैले यतै इन्क्लुड गरिदिएको छु। र डेस्टिनेसन्सहरू विशेष गरी अब देशहरू आजकल त भिसा टाइट भएको भएर जुन पाए पनि जाने ट्रेन्ड देखिरहेको छ स्टुडेन्ट्सहरूको। मेरो सजेसन भनेको दाइ अब जाऊँ कि नजाऊँ, बाध्यता छ तपाईँको फ्यामिलीमा, पैसा गर्न कमाउन गाह्रो भइरहेको छ फ्यामिलीलाई, यता नेपालमा केही पनि देख्नु भएन, आफ्टर 12 तपाईँ त्यो रिस्क लिन चाहनु हुँदैन, यतै 4 वर्ष अझै पढेर वेस्ट गर्ने भन्नुहुन्छ भनेदेखि विदेश गएको राम्रो। बरु 4 वर्षपछि विदेशबाट यहाँ पढेर आएर फर्केर देश सेवा गर्नुहुन्छ भने गर्नुहोस् है। त्यो एउटा कमन ट्रेन्डमा नजाउँ हामीहरू, नेपालै बस्नुपर्छ, नेपालै केही गर्नुपर्छ भन्ने। यदि तपाईँले स्कलरसिप पाउनुभएको छ, राम्रो अपर्च्युनिटी पाउनुभएको छ होइन, स्टुडेन्ट्सहरूले पाइरहेको देखेको हुन्छ मैले करोडौँको स्कलरसिपहरू, त्यस्तो अपर्च्युनिटिजहरू छ भनेदेखि नछोडिकन जाने, पढ्ने, पछि मन लाग्छ भने बरु आएर काम गर्ने नेपालमा, अहिले you can take any chance. तर फेरि यदि तपाईँ स्टेबल हुनुहुन्छ र यो if you have certain passion, like नेपालमै पढाइ लेखाइ गर्नु नपरेको भए म चाहिँ यो फिल्डतिर जान्थेँ होला, मेरो यो क्यामेरा अगाडि बोल्थेँ होला, कन्टेन्ट क्रिएसन गर्थेँ होला भन्ने टाइपको केही प्यासन स्किल्स छ भने तपाईँले चाहिँ बरु नेपालमै कुनै साधारण कोर्स जोइन गरेर प्यारलली आफूले मन लागेको आफ्नो रुचि, आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासनलाई वर्कआउट गरेर केही बन्न पनि सक्नुहुन्छ तपाईँहरू, ठिक छ। सो विदेश जाने नजाने यो चाहिँ completely it depends on you, your family situation, तपाईँको अल्टिमेटली गोल्सहरूमा चाहिँ। Got it everybody? Well, so अब चाहिँ नेक्स्टमा जाऊँ है त।
अब now let's come to plus टूको ह्युमेनिटीको स्टुडेन्टहरूको लागि के के अप्सन हुन्छ त क्लियर गरिसकेपछि भनेदेखि, इनकेस तपाईँहरूको सिजिपिए चाहिँ 2 आएको छ एटलिस्ट प्लस टूमा र मिनिमम डी प्लस ग्रेड आएको छ सबै सब्जेक्ट्सहरूमा प्लस टूको भनेदेखि तपाईँहरूलाई करियर अप्सन्स भनेको चाहिँ Bachelors of Arts, BMJC media communication and journalism, Bachelors of Social Work, Bachelors of Fine आर्ट्सको चाहिँ अप्सनहरू धेरै हुन्छ। अब यो तिनवटा सब्जेक्टहरू पछाडिको भनेको लगभग ब्याचलर्स अफ आर्ट्स बिएसँग नै रिलेटेड छन्। यसको डिस्क्रिप्सन अब म तपाईँलाई दिन्छु, ध्यान दिएर सुन्नु होला। सो ब्याचलर्स अफ आर्ट भनेको चाहिँ आर्टको स्टुडेन्ट्सहरूको लागि चाहिँ एउटा मेजर कोर्स हो जुन 4 वर्षको हुन्छ। यो कोर्समा 4 वर्षको ड्युरेसनमा तपाईँले तिनवटा कम्पलसरी सब्जेक्ट पढ्नु पर्यो, कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली, त्यसपछि नेपाली स्टडिज भन्ने। मेजर सब्जेक्ट दुईवटा छान्नु पऱ्यो तपाईँले, केमा मन छ तपाईँले मेजर गर्नको लागि, इकोनोमिक्स हुन पायो, अकाउन्टिङ हुन पायो, फाइनेन्स हुन पायो, त्यो छान्नु पाउनु हुने भयो। त्यसपछि इलेक्टिभ सब्जेक्टहरू, अब आफूलाई यो मेजर सब्जेक्ट अलावा पनि कसैमा इन्ट्रेस्ट छ, अब जस्तो रिजनल ल्याङ्ग्वेजहरू, कसैलाई मैथिली गर्न इन्ट्रेस्ट लाग्छ होला होइन, अब ब्याचलर्स, सो त्यो छान्न पाउनु हुने भयो। इलेक्टिभ दुईवटा गरेर तपाईँले टोटल 7वटा सब्जेक्ट्सहरू चाहिँ पढ्नुहुनेछ ब्याचलर्स अफ आर्ट्समा। धेरै जस्तो ब्याचलर्स अफ आर्ट्सको कोर्स चाहिँ नेपालमा टियु र पियुको युनिभर्सिटीहरूले प्रोभाइड गर्छन् र ब्याचलर्स अफ आर्ट्समा चाहिँ केही पनि कम्पिटिसन छैन। तपाईँहरूले इजिली आफ्नो लोक्यालिटीको कलेजहरूमा चाहिँ हेरेर भिजिट गरेर कुन चाहिँ आफ्नो लागि एप्रोप्रिएट हुन्छ, म चाहिँ भन्छु घर नजिक जुन छ त्यसैमा पढ्न सक्नुहुनेछ। फिस ब्याचलर्स अफ आर्टको अराउन्ड 5 लाखदेखि 2.5 लाख रुपियाँ लिन्छ, अब सरकारी त्यसपछि प्राइभेट कलेजहरू हेरी हेरी। सब्जेक्ट्सहरूको चाहिँ धेरै चोइस हुन्छ है तपाईँलाई ब्याचलर्स अफ आर्ट्समा। स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले राखिदिएको छु एनिमेसन। यति धेरै सब्जेक्टहरू चाहिँ तपाईँले अब आफूलाई मन लागेको सेलेक्ट गर्न पाउनुहुनेछ एज अ मेजर अथवा एज अ इलेक्टिभ सब्जेक्ट्स जसरी। सो यो थियो ब्याचलर्स अफ आर्ट्सको बारेमा। अब ब्याचलर्स अफ आर्ट्स चाहिँ अलिकति भास्ट भयो, एउटा छाता भयो भनेदेखि त्यो छाताको अन्डरको अरू कोर्स लाइक सिमिलर भनेको चाहिँ यो मिडिया कम्युनिकेसन जर्नलिजम। अब मैले भनिरहनु पर्दैन के के अपर्च्युनिटिज हुन्छ यो स्पेसिफिक पढिसकेपछि भनेर। मिडिया भनिसकेपछि जर्नलिजमतिर जान पाउनुहुने भयो तपाईँहरू, टिभीतिर काम गर्न पाउने भयो। सोसल वर्कमा चाहिँ अब जब अपर्च्युनिटिज तपाईँहरूले हेर्न सक्नुहुन्छ, वर्ल्ड वाइड नै डिमान्ड भएको हो, इभन अब्रोडमा पनि यसको राम्रो स्कोप छ। सिमिलरली यदि तपाईँहरूको ब्याचलर्स अफ फाइन आर्ट्स भनेको चाहिँ अलिकति यो चाहिँ प्र्याक्टिकल बेस्ड कोर्स हो है। मैले यही बारेमा रिसर्च गर्दा गर्दै एउटा एकदमै राम्रो नेपाली क्रिएटरको भिडियो भेट्टाएको थिएँ होइन, आर्ट्सबाट पनि पैसा कमाउन सकिन्छ, स्कोप छ भन्नेवाला। सुडुज क्रिएसन छ सायद उहाँको च्यानलको नाम चाहिँ, गएर चेकआउट गर्नुहोला। आर्ट्स स्टुडेन्टहरूको लागि चाहिँ उहाँको च्यानलमा चाहिँ धेरै राम्रो इन्फर्मेसन र धेरै मोटिभेसन तपाईँले पाउन सक्नुहुनेछ। धेरै त म च्यानल कसैको पनि प्रमोट गर्दिनँ, तर तिनी दिदी अथवा मेरी बहिनी हुन्, उनको चाहिँ धेरै राम्रो लागेको थियो मलाई कन्टेन्ट डेलिभरी एन्ड उहाँले आफूले गर्नुभएको आर्ट्सको एक्सपिरियन्सहरू चाहिँ। So you can definitely check that out as well. र अरू स्कोप्सहरू हेरौँ आर्ट्समा। अब सिभिल सर्भिस, लोकसेवा तपाईँको लागि प्राइमेरी अप्सन हो, त अब सबैको लागि हुन्छ होइन। आर्ट्सको लागि चाहिँ स्पेसिफिकली यसैलाई ध्यान लगाएर बरु अलिकति ब्याचलर्समा सजिलो कोर्स पढौँ, मेन फोकस चाहिँ आफ्नो लोकसेवा सिभिल सर्भिसतिर लागौँ भनेर तयारी गर्नुहुन्छ। टिचर तपाईँहरूले पाउनुहुने भयो, लेक्चर, प्रिन्सिपल, प्रोफेसर हुन, जर्नलिजम अफकोर्स, आर्टिस्ट। आर्टिस्टमा जे पनि पायो, म भिडियो एडिटिङ गर्छु, म पनि आर्टिस्ट हो, मैले पनि आर्ट्स गरेँ, मसँग डिग्री मात्र छैन, एडिटिङ गर्छु म, कन्टेन्ट बनाउँछु म फोटो राम्रो खिच्छु, सबै चिज आर्ट्स हो। तपाईँले ड्रइङ राम्रो आउँछ, त्यो पनि आर्ट्स हो, सिर्फ तपाईँसँग डिग्री मात्र हुँदैन। अब कुरा गरौँ करियर आफ्टर प्लस टू एजुकेसन। तपाईँले प्लस टूमा एजुकेसन पढ्नु भएको छ भनेदेखि तपाईँलाई अप्सन के हुन्छ त? एजुकेसनमा तपाईँले धेरै अप्सन्सहरू पढ्नुभयो होला होइन। अब आफ्नो 12मा तपाईँको मिनिमम यदि प्लस टूको रिजल्टमा डी प्लस आएको छ सबै सब्जेक्ट्सहरूमा भनेदेखि तपाईँहरूले गर्न पाउने कमन कोर्स भनेको चाहिँ ब्याचलर्स अफ एजुकेसन हो। सबैजनाको प्राय यही नै टार्गेट भइरहेको हुन्छ होइन। ब्याचलर्स अफ एजुकेसन चाहिँ पहिला पहिला 3 वर्षको मात्र हुन्थ्यो है, 3 इयर्सको मात्र कोर्स हुन्थ्यो, तर अहिले चाहिँ यसलाई 4 वर्ष बनाइएको छ है। र 3 वर्षको हुँदाखेरि चाहिँ तपाईँ स्टुडेन्टहरूको लागि चाहिँ एउटा मात्र सब्जेक्टमा चाहिँ स्पेसलाइजेसन गरे पुग्थ्यो भने अहिले चाहिँ दुईवटा सब्जेक्ट्समा मिनिमम स्पेसलाइजेसन तपाईँहरूले गर्नुपर्छ एज अ बिइडीको स्टुडेन्ट भइसकेपछि। यसको मेन टार्गेट भनेको चाहिँ जो यो ब्याचलर्स अफ एजुकेसन पढेर भविष्यको शिक्षक हुन गइरहनु भएको छ उहाँहरूलाई चाहिँ एटलिस्ट दुईवटा सब्जेक्ट चाहिँ पढाउनको लागि चाहिँ क्यापेबल हुन् भन्ने हिसाबले चाहिँ दुईवटा स्पेसलाइजेसन सब्जेक्ट राखिएको हो होइन। एउटा मेजर सब्जेक्ट हुन्छ, अर्को माइनर सब्जेक्ट हुन्छ। अब हेर्नुहोस्, मेजर सब्जेक्ट तपाईँ English, Nepali, math, health education, population तपाईँले छान्न पाउने हुनुभयो। एजुकेसनवालाहरूलाई पनि सिए, एसिसिए गर्न मिल्छ है, म्यासेज गर्नु होला मलाई वाट्सएपमा 986156383938मा। इनकेस स्कलरसिप चाहिन्छ भनेदेखि तपाईँलाई अनुराग दाइले राम्रो कलेजमा ग्यारेन्टीको साथ पढाउन कोसिस गरिदिनेछ। र माइनर सब्जेक्टमा अब इच्छा अनुसार हुन्छ, यहाँ चाहिँ धेरै अप्सन्स हुन्छ। माइनर सब्जेक्टमा पनि ब्याचलर्स अफ एजुकेसनको स्टुडेन्टहरूलाई हेर्नु होला, आफ्नो रिसर्च थोरै इन्क्लुड गर्नु होला। अब प्लस टू क्लियर गर्नुभएको स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ एटलिस्ट सकेसम्म चाँडो यो टिचिङको लाइसेन्स चाहिँ निकाल्नु होला है। शिक्षा सेवा आयोगले एजुकेसनको स्टुडेन्टहरूको लागि चाहिँ प्रत्येक वर्ष आह्वान गरिरहेको हुन्छ है लाइसेन्सको एक्जामको लागि। तपाईँले त्यो लाइसेन्सको एक्जाम चाहिँ एटेम्प्ट गर्नु नै पर्ने हुन्छ। तपाईँहरूले अहिले प्लस टू क्लियर गरिसकेपछि कक्षा 6 देखि 8 सम्मको स्टुडेन्टहरूलाई पढाउन मिल्नेवाला निम्न माध्यमिक तह, जसलाई निमावि पनि भनिन्छ, त्यसको लाइसेन्सको एक्जाम दिन पाउनुहुनेछ। अब एजुकेसनको स्टुडेन्टहरूको लागि करियर भनेको पढाउने नै हो। पढाउनको लागि पनि प्राइभेटमा पढाउनुभन्दा तपाईँले एटलिस्ट शिक्षा सेवा आयोगबाट सरकारीको लागि पढाउनु, स्यालेरी पनि धेरै हुन्छ। र मसँग यस्तो कनेक्टेड प्रोफेसनल्सहरू हुनुहुन्छ जसले चाहिँ महिनाको 1 देखि 1.5 लाखसम्म पनि कमाउनुहुन्छ है। ब्याचलर्स अफ एजुकेसन पढिरहेको सरहरूले उहाँले क्लासेसहरू लिनुहुन्छ पहिला सुरु 6 देखि 8लाई सरकारी कलेजमा, त्यसपछि यही सेम स्कुलको स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले छुट्टै ट्युसन क्लासेसहरू पनि दिनुहुन्छ। सो यसरी चाहिँ स्कोप छ एजुकेसनमा, धेरै नै डिमान्डिङ विषय पनि हो यो धेरै। र यसरी खुलाएको हुन्छ है, तपाईँले अपडेटेड हुनु होला न्युजसँग चाहिँ। शिक्षा सेवा आयोग मावि, यो चाहिँ माविको रहेछ, निमावि भ्याकेन्सी भनेर पनि आउँछ पद सङ्ख्यासहित। तपाईँले चाहिँ टिचर्स अब कुन सब्जेक्ट तपाईँको छ इन्ट्रेस्ट, त्यही अनुसार चाहिँ एप्लाई गर्नुहोला। अनि अर्को कुरा ब्याचलर्स अफ एजुकेसनको स्टुडेन्टहरूलाई तपाईँले बिइडी सकाइसकेपछि चाहिँ लोकसेवामा तपाईँहरू अधिकृतसम्मको लेभलसम्म चाहिँ तपाईँहरूले फाइट गर्न पाउनुहुनेछ है। सो यो थियो एजुकेसन स्टुडेन्टहरूको लागि चाहिँ करियर स्कोप एन्ड एभ्रिथिङ। एजुकेसनको स्टुडेन्टहरू पनि अघि मैले भनेको आर्ट्सको सब्जेक्टहरूमा अथवा सिए अथवा एसिसिए चाहिँ पढ्न मिल्छ है। अब लास्ट स्ट्रिमको बारेमा हेरौँ, ल। जो जो स्टुडेन्टहरूले आफूले प्लस टू ल गर्नुभएको छ कुन कुनै सब्जेक्टहरू छानेर आफ्नो प्लस टूमा तपाईँको मिनिमम डी प्लस आएको छ सबै प्लस टूको विषयहरूमा आफ्नो ट्रान्सक्रिप्टको सर्टिफिकेटमा भनेदेखि एलएलबी र बिएएलएलबी हो है, दुईवटा कोर्सेसहरू एकदमै पपुलर लको चाहिँ। तपाईँको एलएलबी भनेको चाहिँ जुनसुकै स्ट्रिमको, मैले अब डक्टरको कोर्स गरेको छु 5 वर्षको, इनकेस मलाई चाहिँ अब ल पढ्न मन लाग्यो भने चाहिँ मैले एलएलबी गएर जोइन गर्न पाउने छु होइन, जुनसुकै स्ट्रिमको, तर ब्याचलर्सको चाहिँ डिग्री हुनु पऱ्यो। 3 वर्षको कोर्स हुन्छ LLB। BA LLB, bachelors of arts and bachelors of law भनेको चाहिँ स्टुडेन्ट जसले आफ्नो प्लस टू रिसेन्टली सक्नुभएको छ, 5 वर्षको कोर्स हुन्छ यो।
Well, so everyone, that was it for our today's video. यदि तपाईँहरू जुनसुकै स्ट्रिमको स्टुडेन्ट्सहरू हुनुहुन्छ र अपकमिङ डेजमा चार्टर्ड अकाउन्टेन्सी, एसिसिए टाइपको कोर्सेसहरू पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ अहिले नै स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिहाल्नु होला। धेरै नै राम्रो स्कलरसिप फिचर्सहरू अनाउन्स गरेको छौँ हामीले हाम्रो च्यानलको स्टुडेन्ट्सहरूको लागि। यति भन्दै आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। All the best for your upcoming future endeavours, class 12को ग्रेजुएट्सहरू। This is Doctor Anurag Silwal signing off. Bye bye.